भने हाम्रो छ नि कानमा छ नि सानो सानो क्रिस्टल हुन्छ के, अनि त्यो क्रिस्टल मुभ हुन्छ। हामी हिँड्यो, हाम्रो हेर्ने, हाम्रो टाउको जता हिँड्यो त्यो क्रिस्टल पनि त्यतै जान्छ। त्यही भएर टाउको यस्तो भयो भने हामीले जिउलाई ब्यालेन्स गर्न सक्दैनौँ, टाउको यस्तो भयो भने जिउलाई ब्यालेन्स गर्न सक्दैनौँ। हाम्रो टाउको सिधा भयो भने क्रिस्टल पनि सिधा हुने भयो। हामी हिँडेपछि क्रिस्टल पनि मुभ हुन्छ है। त्यसले चाहिँ नि भेस्टिबुलरको सेन्स दिन्छ। भेस्टिबुलर भनेको ब्यालेन्स, त्यो चाहिँ नि क्रिस्टल यहाँभित्रको क्रिस्टलले दिन्छ है। अनि यसले के गर्छ त, हामी हिँडेपछि तिमी हिँडिरहेछौ भन्छ, अनि कस्तो हिँडिरहेछ पनि भन्छ। बिस्तारै हिँडिरहेछौ कि फटाफट हिँडिरहेछौ कि दौडिरहेछौ कि बिस्तारै दौडिरहेको छ भनेर पनि सेन्स दिन्छ है। अब भेस्टिबुलर एक्टिभिटिजले चाहिँ के गर्छ त, तपाईँले दैनिक क्रियाकलापमा भेस्टिबुलरका एक्सर्साइज दिनुभयो भने हाम्रा बच्चाको पोस्चर इम्प्रुभ हुन्छ। अघि भनेर पोस्चरहरू डबल सिटिङ हुँदैन, यसरी बस्दैनन्, यसरी जाँदैनन्, सिधा बस्छन् बच्चाहरू है। अनि त्यसपछि कोअर्डिनेसन इम्प्रुभ हुन्छ। अस्ति तपाईँहरूले रिफ्लेक्समा सिकिसक्नुभयो, बच्चा यसरी सिधा बसेको त उसले ह्यान्ड I coordination गर्छ। बच्चा यसरी बसेपछि कसरी गर्नु होइन, यस्तो गरेपछि कसरी ह्यान्ड I coordination गर्नु है। अनि कोअर्डिनेसन इम्प्रुभ हुन्छ। साथै के गर्छ त यसले ग्राभिटेसनल सेक्युरिटी, हामी कहीँ जाँदाखेरि लड्न गरेर बचाउँछौँ नि होइन, त्यस्ता चिजहरूको सेन्सेसन दिन्छ। अनि we can maintain a position, कहीँ भयो भने हामी लड्न लाग्यो भने यस्तो गरेर यस्तो उसमा पनि यसरी ब्यालेन्स गर्छौँ नि लड्न लाग्यो भने होइन, त्यसमा पनि मद्दत गर्छ। हामी जसरी हिँड्छौँ त्यो बेलामा त्यो क्रिस्टल पनि मुभ हुन्छ है। अब यो ग्राभिटेसनमा चाहिँ के हुन्छ भने हामी ठुलो भएपछि बुढाबुढी भएपछि हाम्रो अटिजम बच्चामा चाहिँ अलग्गै किसिमले गर्छ, तर हामी बुढाबुढी भएपछि हामीलाई पनि एउटा रोग लाग्छ, कसै कसैलाई टिनेजमा नै हुन्छ, भर्टिगो भन्छ। भर्टिगो भनेको चाहिँ नि यो भित्री कानको क्रिस्टल झर्छ अनि हामीलाई भुइँचालो लाए जस्तो खालि घर थर्क्या थर्कै रिङ्गटा लागेको घुमाएको घुमाइ हुन्छ है। त्यसलाई ठुलो क्लिनिकमा काम गर्ने थेरापिस्टहरूले त्यसको एक्सर्साइज दिन्छन् है भर्टिगो। अब हाम्रो बच्चाहरूलाई त त्यसमा केही प्रब्लम छैन, सबै चिज ठिक छ, फिजियोलोजिकली भित्र जस्तो बन्नुपर्ने त्यो सबै ठिक छ, काम पनि राम्रो गरिरहेछ। तर के भयो त, दिमागले लिने बेलामा कि धेरै लिदियो कि थोरै लिदियो है। अब फर इक्जाम्पल पिङ मैले यति मात्र हल्लाएको छु भने त्यो बच्चालाई के हुन्छ त, सिरिङ सिरिङ हुन्छ, हाइपर छ। अर्को हाइपो बच्चालाई के हुन्छ त, मैले पिङ अलिकति हल्लाएको छु, उसलाई पुगेकै छैन, थाहा नै छैन, अझ बेस गरी हल्लाएपछि मात्र उसलाई भेस्टिबुलरको सेन्सेसन थाहा हुन्छ है। इक्जाम्पल
फेरि एकचोटि रिपिट गरिदिनु।
हजुर,
फेरि एकचोटि रिपिट गर्नु।
यो भेस्टिबुलरमा चाहिँ के हुन्छ भने इक्जाम्पल दिँदाखेरि जस्तै मानौ बच्चालाई चाहिँ हाइपर सेन्सिटिभ छ भने मैले पिङमा अलिकति मात्र राखेर यस्तो उसलाई त्यसरी चलाइदिएर सिरिङ सिरिङ हुन्छ उसको जिउ। तर भेस्टिबुलर हाइपोसेन्सिटिभ छ भने मैले पिङमा आएर अलिकति मात्र हल्लाइदिए पनि उसलाई केही पनि थाहा हुँदैन, पिङ हलेको पनि थाहा हुँदैन सेन्सेसन है। अब तपाईँले भेस्टिबुलर प्रोसेसिङमा चाहिँ प्रब्लम भयो भने चाहिँ के हुन्छ त, बच्चाहरू छ नि हाम्रा बच्चाले सबै आफूलाई चाहिएर गरेका, कसैले पनि गल्ती गरेका छैन है, कुनै बच्चाले पनि गल्ती गरेका छैन, उनीहरूलाई ब्रेनमा चाहिएर गरेका बिहेभियरहरू हुन् उनीहरू सबै है। उसलाई ब्रेनमा उसले के गर्छ त, भेस्टिबुलर समस्या भएका बच्चाहरू एक ठाउँमा बस्दैन, उसले हिँडेको हिँडै, चलेको चलाइ, दौडेको दौडे गर्छ। किन गर्छ त, उसको ब्रेनमा सेटिस्फाई हुन्छ, ब्रेनलाई पुग्नको लागि। गलत गरेको छैन कि, त्यही भएर सेन्सरी बुझ्नु भनेको बच्चा बुझ्नु हो। सेन्सरी बुझेन भने हाम्रो बच्चालाई हामीले नै, हाम्रै टिचरले नै इरिटेट गरेर आउँछ कि बच्चालाई है। अनि यसमा के हुन्छ त, अर्को बच्चा चाहिँ कस्तो हुन्छ नि, डराउने टाइप हुन्छ, एकदम डराउने, भर्याङ चढ्न डराउने होइन, गाडी चढ्न डराउने, त्यस्तो टाइप हुन्छ
नयाँ ठाउँमा गयो भने डराउँछ, नयाँ घर।
है। नयाँ घर हाइटमा होइन, हाइटदेखि डराउने। यो हाइपर सेन्सिटिभ भएका बच्चा चाहिँ ज्ञानी बच्चा, प्रोप्रियोसेप्टिभ र भेस्टिबुलर पनि सँगै काम गर्छ, किनभने हाम्रो हिँड्नको लागि ज्वाइँले पनि थाहा पाउनु पऱ्यो नि मैले कति भार दिनुपर्छ भनेर होइन, दुइटै सँगै काम गर्छ। यस्ता बच्चाहरू छ नि आफ्नो जिउलाई हलचल गर्न मन नलाग्ने, जे गरे पनि सुतिहाल्ने।
फ्लोरमा गएर सुतिहाल्ने, बसिहाल्ने त्यस्तो हुन्छ। हिजो भने जस्तो अनकन्ट्रोल र क्लम्जी हुन्छन्। एलिभेटर चढ्न मन लाग्दैन, लिफ्ट चढ्न मन लाग्दैन, स्लाइडहरू खेल्न मन लाग्दैन, पिङ खेल्न मन लाग्दैन, मेरीगो कुनै हामीले कम गर्दैनौँ होइन, हामीले थेरापी गराएनौँ, तर एटलिस्ट स्कुलमा त उसले प्लेइङ इक्विपमेन्ट त खेल्छ नि त, प्लेग्राउन्डमा खेल्छ होइन, अरू गर्छ, अनि उसले त्यो सेन्सरी त पाइरहेको छ। एक टाइम त सबैले गर्छ नि, एक टाइम भेस्टिबुलरको हामी सबैले गर्छौँ होइन, हाम्रा बच्चाहरू पनि स्कुलमा प्लेइङ इक्विपमेन्टहरू खेल्छन् होइन। अनि उसले 2-3 महिना ल्याउँदैन, अनि नल्याइसके त्यो देखाउँदैन रियाक्सन, केही गरी देखायो भने जस्तै हाम्रोमा छ नि 1-2 महिनापछि बच्चाले बिदा लियो होइन, त्यस्तो भयो भने चाहिँ नि देखाउँछ। अनि देखाएपछि इन्डिभिजुअल सेसन दिने, देखाएन भने त उसले ग्रुपमा पाइहाल्यो।
यहाँ ढल्किन लागेको।
जस्तो म यता सरेपछि मेरो तलको फ्लोरमा छ कि मेरो फ्ल्याट, अनि अहिले त्यहाँ भर्याङ पनि छैन।
अँ
अनि पहिला चाहिँ त्यो भर्याङमै डर डर हुन्थ्यो र अनि उसलाई मैले त्यसमै काम गरेको थिएँ कि, अनि ऊ डराउँदैन थियो, इन्डिपेन्डेन्टली सर्लाको।
अँ अँ अँ
अहिले चाहिँ मेरो कहीँ गयो भने अनि यसरी हात समात्नु थाल्यो, अनि मैले फिल गरेँ। त्यसपछि अब घरमा त सम्भव भएन, अनि अलिकति पर गएपछि तल भर्याङ तल चढ्ने थियो कि पार्क जस्तो ठाउँमा थियो, अनि त्यहीँ लगेरै मैले काम चाहिँ गराएँ।
अँ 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 हो
तर त्यो पनि हुँदो रहेछ है बच्चामा भन्नु खोजेको कि मैले।
हजुर हो, हुन्छ। अब गराइरहेको चिजहरू उनीहरूले गर्न पाएन भन्यो भने त्यो भइहाल्यो।
अब इन्डिपेन्डेन्ट भयो भनेरै छोडिसकेको कुरा भयो कि त्यो पनि।
अनि अँ अँ
अनि धेरै जसो कुरा चाहिँ सासतको के हुन्छ भने अब इन्डिपेन्डेन्ट भयो भनेर छोड्यो, अब त छोड्नु त पर्यो होइन, अब त्यो धेरै दिँदा पनि गाह्रो हुन्छ, अनि छोड्यो भनेर गऱ्यो, फेरि 1-2 महिना फेरि त्यो चिज चाहिहाल्छ।
अँ फेरि आइहाल्छ। अब त्यस्तो बेलामा चाहिँ तपाईँले आयो भने दिने होइन। अब हाम्रो ब्रेनले चाहिँ के गर्छ भने जस्तै हामीले यहाँ 90 आवर्स भन्छौँ क्या, 60 to 90 hours therapy भन्छ होइन। तपाईँले 30 आवर्समै चाहिँ नि मानौँ तपाईँको बच्चा इम्प्रुभ भयो, तपाईँले थेरापी ल्याउनु भएन भने चाहिँ नि तपाईँको बच्चामा चाहिँ नि रिग्रेसन आउँछ होइन। रिग्रेसन भनेको चाहिँ नि फेरि चाहियो। तर 60 to 90 hours complete भएको थेरापीमा चाहिँ नि के हुन्छ भने तपाईँको ब्रेन स्टेबल भइसक्यो। अब तपाईँले भेस्टिबुलर दियो, ब्रेनले उसलाई लियो लियो लियो, स्टेबल भयो। अब तपाईँ मका 2 वर्ष 3 वर्ष थेरापी गर्न नआए पनि उसले चाहिँ नि त्यस्तो चिजहरू देखाउँदैन। यो आवरले पनि असर गर्छ, ब्रेनलाई पनि सेटल हुन दिनु पऱ्यो नि त, बुझ्नु।
तर होइन म्याम, गर्न त कन्टिन्यू नै अब कस्तो गर्यो चाहिँ म जान्दिनँ होइन, तर जे होस् प्रोफेसनलहरूले नै उसलाई चाहिँ इन्डिया गइसकेपछि अनि यहाँ पनि गङ्गा गुरुङले नै गर्नुभएको होइन, समस्या भयो नि रिग्रेसन पछि चाहिँ इन्टेन्स थेरापी चाहिँ 2 वर्ष चाहिँ मजाले नै दिएको म्याम, दिएको होइन।
मेरोमा चाहिँ नि अँ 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 अँ
अनि घरमा पनि अब डाउन पनि त्यसरी नै भयो नि त हो, रिग्रेसन पनि अलिअलि भएन, अनि काम पनि बेसरमै गरेको।
अँ अँ अँ
अनि मैले गरिसकेको कतिपय साथीहरूसँग नि कुरा गर्छु, जति पनि काम गरिन्छ हुन्छ नि त, सेटिस्फाई हुन्छ, काम हुन्छ, प्रोग्रेस पनि हुन्छ, अनि फेरि त्यही चिज चाहिँ लगभग केही समयपछि स्टप गरेको केही समयपछि चाहिँ उसलाई फेरि देखिन थाल्छ कि त्यो चाहिँ भइ नै रहन्छ।
अँ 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 हजुर। अब देख्यो भने अब एउटा चाहिँ के हुन्छ भने सबै प्यारेन्ट्सले त अब गर्न सक्दैनन् होइन, सधैँ गर्न सक्दैन, तर एउटा चाहिँ नि ब्रेनलाई चाहिँ नि स्टेबल हुनुपर्छ ब्रेन होइन। मैले अघि नै भनिसकेँ रिफ्लेक्सलाई 3 महिनामा हुन्छ, सेन्सरीलाई 1-2 वर्ष लाग्छ है। अब मेरो आफ्नै एक्सपर्टिज चाहिँ फङ्सनल इन्टेन्सिभ थेरापीको एक्सपर्टिज मेरो भएको भएर हाम्रो ब्रेनले चाहिँ नि 90 आवर्स थेरापी पाएको बच्चाले चाहिँ नि मानौँ रग रग गर्न कम गर्यो भन्यो भने चाहिँ नि पछि चाहिँ नि गएका बच्चाहरूले चाहिँ नि अहिलेसम्म पुराना बच्चाहरू मेरो गएकाहरूले अहिलेसम्म 4 वर्ष भइसक्यो कुनैले पनि मलाई केही पनि कम्प्लेन गरेको छैन, केही पनि इस्यु आएको छैन। भनेपछि उनीहरू नि अटिजमै हो तर रेगुलर त्यसले फरक पार्यो। अनि त्यो के भयो त त्यसमा मात्र फोकस भयो, 20 मिनट 30 मिनट मात्र भेस्टिबुलर गरायो, ब्रेनलाई ट्रेन भयो, उसलाई पुग्यो। तर उसले कहिले कहिले गर्छ होला, गर्छ होइन। मानौँ अब उसलाई चाहिँ नि केही चिजले चाहिँ उसलाई भेस्टिबुलरको सेन्सेसन आयो, 3-4 वर्षपछि चाहिँ फेरि उसले रग रग गर्यो भने चाहिँ नि तपाईँले चाहिँ ला उसलाई भेस्टिबुलरको सेन्सेसन चाहिएछ भनेर थेरापी दिन साथै हिजो भनेको जस्तो 2 दिनमा बच्चा कम हुन्छ है। ब्रेन चाहिँ नि स्टेबल हुनुपर्छ, ब्रेनलाई चाहिँ नि सबै पुग्नु पऱ्यो क्या। भर्खर भर्खर सिकेको हुन्छ अनि ब्रेन त भर्खर ट्रेन भएको हुन्छ नि, ट्रेन हुनासाथ स्टप गर्नु भएन, त्यसलाई एटलिस्ट 90 आवर्ससम्म कन्टिन्युस गरेपछि चाहिँ स्टप गरेपछि चाहिँ अहिलेसम्म मैले अटिजम सिपी बच्चामा चाहिँ नि रिग्रेसन देखेको छैन है। म्याक्सिममको मैले एउटा यसरी हातले हिँड्ने बनाएको बच्चा अहिलेसम्म 4 वर्षसम्म यसरी नै हिँडिरहेछ क्या, इम्प्रुभमेन्ट पनि छैन, रिग्रेसन पनि छैन।
है। सिपीको पनि कसैको पनि रिग्रेसन, त्यो चाहिँ नि अब ब्रेनले नै त्यसरी काम गर्ने भए भएर है, बुझ्नुभयो है। अब आउन त आइहाल्छ, हामीलाई पनि कहिले कहिले उफ्री उफ्री लाग्छ, कहिले कहिले रोटी पिङ खेल्नु लाग्छ, कहिले पिङ खेल्नु लाग्छ। अनि आयो भने चाहिँ नि दिएको 2 दिनमा बच्चा इम्प्रुभ हुने भयो। अनि पछि हामीलाई चाहिँ के लागिरहेछ भने, जस्तो तपाईँहरूलाई पनि लागिरह होला, अटिजम बच्चा त जहिले पनि सेन्सरी इस्युको प्रब्लम, तर पछि ठुलो भएपछि हुँदैन। जस्तै मेरोमा जति जति एडल्टहरू भएछ उनीहरूमा सेन्सरी इस्यु छैन।
लाग्ने क्या त्यसमा कम त कमै हुन्छ है।
तर उनीहरूमा 90 आवर्स पुगेको भयो होइन म्याम?
उनीहरू त स्कुलमै भयो, 90 आवर्स पुग्यो, उनीहरू सेटल भयो, उनीहरूमा हामी जस्तै हो, उनीहरूले कुनै पनि सेन्सरी इस्यु देखाउँदैन क्या, कुनै पनि देखाउँदैन।
जन्मदातै रहिरहेछ भन्छ नि। म्याम यस्तो भन्छ नि फेरि जन्मदातै अहिले जिन्दगीभर रहिरहेको छ, कहिल्यै जाँदैन भन्ने भन्छ नि।
होइन, यो भनेको चाहिँ नि सबै चिज त्यही हो।
त्यसले चाहिँ गाह्रो पार्ने हो। त्यो एउटा रोग
डाउन सिन्ड्रोम जन्मे पनि डाउन सिन्ड्रोमै रहन्छ, अटिजम जन्मे पनि अटिजमै हुन्छ। तर के गर्न सक्छ भने विभिन्न किसिमका थेरापीले बच्चालाई इन्डिपेन्डेन्ट, सिपी पनि जन्मजातै सिपी हुन्छ, पछि पनि सिपी नै हो होइन। तर अटिजमको चाहिँ नि एउटा के फाइदा रहेछ भने, मैले 2-3 वटा बच्चा हेरेको, त्यो एडोजमा कम स्कोर आउन साथ त्यो नन अटिस्टिकमा पर्दो रहेछ क्या। नन अटिस्टिकमा परेपछि त्यो त अटिस्टिकको क्याटेगोरीबाट निस्क्यो नि त बाहिर।
हो, त्यो
अब त्यो पनि त प्रुभ भएन नि त अब, होइन? बुझ्यो है, हामीले इन्डिपेन्डेन्ट भनेको है।
जिन्दगीभर
त्यस्तो चाहिँ नि भेस्टिबुलर सेन्सेसन चाहिँ नि कम पाउँछ, पाएको छैन होइन।
म चाहिँ त्यही बच्चाहरू
खालि उसलाई के भयो त, उसको स्टिमिङलाई मात्र उसलाई ल स्टिमिङ गरिराखेको छ, तिमीलाई यो गर भनेर पुऱ्याइदिने मात्र। यो बलको नाम चाहिँ नि जिम बल पनि हो, साथसाथै यो बलको नाम भेस्टिबुलर बल हो। मैले यहाँ पनि सोध्छु क्या तिमीलाई, तिमीले भेस्टिबुलर बल गरायो छैन भने यो पनि रामबाण हो, भेस्टिबुलर एक्सर्साइजको यो रामबाण हो है। अब यसमा चाहिँ के हुन्छ त, तपाईँले यसरी समाएर यसरी समाएर यसरी पुरा लाने, पुरा लाने, पुरा ल्याउने है। अब के हुन्छ त, तपाईँले यसरी पुरा यसरी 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 पुरा लाने, पुरा फिल गर्न दिने एकछिन, यसरी यसरी पनि नगर्ने, यसरी यसरी नगर्ने
ए होल्ड गराउने एकछिन।
10 काउन्टसम्म।
है, यसरी यसरी बिस्तारै गर्ने।
ए
1, हेर्नु मैले कति बिस्तारै गरेको छु, 2 3 4
मुस्कान पास आउट क्या।
5
सबजनाले भिडियो खिचिरहेको छु मेरो।
6
मोबाइल चाहिएको छैन जे होस्, मेरो भए अघि नै पस्न आइसक्थ्यो।
7 8
होइन, मेरो त अर्कै छ। मेरो पनि स्कुलकोमै होस्टेलमै यहीँ होला।
9 10, 10 है। त्यसपछि यता हेर्नुहोस्, यो पनि चाहिन्छ, साइड पनि चाहिन्छ है, साइड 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 एकछिन यसो मजाले दिने
साइड पनि
सानोलाई त सकेला, ठुलो बच्चालाई त गाह्रो हुन्छ।
सकिन्छ। हामी चेयरमा बसेर गराउँछौँ, सक्छ।
चेयरमा बस्नुपर्छ नि।
हाम्रो जत्रोलाई सक्दैन, 10 वर्ष सक्छ, 10 वर्षसम्मलाई सक्छ हाम्रो।
मेरो निप्सुलाई चाहिँ सक्छ, सक्छ।
यसरी हेर्नु, मैले कसरी गरिरहेको छु,
तर गाह्रो हुन्छ है म्याम हामीलाई त यो गराउँदा त, ढाड दुख्ने मान्छेलाई त गाह्रो हुन्छ।
हुँदैन, प्र्याक्टिस भएपछि हुँदैन।
मोटो मान्छेलाई चाहिँ अलिक गाह्रो
हेर्नुहोस् है, यो भयो है, यसरी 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 बिस्तारै।
भयो नि त। ढल्क्यो यहाँ मोबाइल झन् गाह्रो हुन्छ।
अब यसरी मैले किन हात टेकाएँ होला, हात नटेकाएर नि गर्न सक्छु, तर मैले किन हात टेकाएँ होला?
यो हातको पनि एक्सर्साइज हुन्छ
हातको पनि एक्सर्साइज
हो, हातको पनि एक्सर्साइज सँगै होस् होइन।
भनेर होला सायद।
फ्ल्यापिङ गरिरहेछ, चिम्मटिरहेछ, अरूलाई तानिरहेछ भने सँगै उसलाई टेक केयर पनि भयो, हातको पनि भयो है। अनि त्यसपछि कतिजनाले चाहिँ नि यसरी गराउँछन्, दुईवटा भयो, यसरी होइन, यसरी यसरी उता नपरेर। तर बच्चाको चाहिँ नि यो कोर मसल विक छ भने नगराउने, मोरो छ भने चाहिँ नि यहाँ सामान ल्याएर यसरी गराउने है, मोरो छ भने
कसरी म्याम एकचोटि
कस्तो मोरो भन्नाले?
मोरो रिफ्लेक्स
रिफ्लेक्स
ए
यसरी यहाँ लिने, यहाँ सामान लिन लाउने, आऊ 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 यसरी गराउने। अनि सामान राख्न लाउने।
त्यो चाहिँ फेरि सामान चाहिँ राख्न लगाउनु पर्यो।
अनि कोही बच्चाले टाउको यस्तो गर्छ भने तिनीहरूलाई गराउन मिल्ने है, तर ढाड धेरै विक छ भने चाहिँ त्यो नगराउनु।
टिपेर राख्नु।
मानौ अब तपाईँको बच्चाको ढाड विक छ अघि भने जस्तो, त्यस्तो बच्चालाई चाहिँ एकछिन यसरी राखिदिने, एकछिन यसरी राखिदिएपछि के हुन्छ त, यो कोर मसल स्ट्रङ हुन्छ। एउटा एक्सर्साइजले धेरै चिज इम्प्रुभ हुन्छ, किन हामीले 1 घन्टाभन्दा त तपाईँले पनि भ्याउँदैन, हामीले पनि भ्याउँदैन है। अनि त्यसपछि अब प्रोन, बिरालो। अब सेप टेको टेको बच्चा यसरी। अब यो यसरी कम्प्रेस हुनुपर्छ हेर्नुहोस्, यसरी पुरा यसरी 1 2, हेर्नुहोस् हातमा कति बल गइरहेछ।
उसको हात किन राख्न लाउने?
1 2 3 4 5 6 7 8 9 10, यसरी उसलाई टेको।
त्यो स्कुलमै राखेको छ नि त, त्यही भएर म पनि राख्छु।
फेरि 1 2 3 4 5 6 7 8 9 10, बुझ्यो?
कति क्युट छ, कति क्युट छ। धेरै उमेर नै भएको छैन।
अब यसको नामै भेस्टिबुलर बल भएर यो रामबाण हो, भेस्टिबुलर एक्सर्साइज, यो छुट्याउनु भएन।
Happy happy.
त्यही भएर मात्रै जान्छु कि यस्तै अर्को ठुलोमा नै हुन्छ म्याम।
ठुलोमा नि हुन्छ।
ठुलोमा झन् राम्रो होला नि त म्याम।
अब म उसलाई एउटा गराउँछु अनि त्यसपछि अरू गराउँछ है। अब यसमा बसेर ऊ हुने भयो। अर्को चाहिँ नि यो यसरी उभिरहेको हुन्छ, एकजना थेरापिस्ट बस्ने, यसरी प्ले गर्ने, उसको राम्रो हुन्छ ब्यालेन्स। यसरी यसरी यो गर्दाखेरि के भयो त, भेस्टिबुलर बेसमरी नै पाउने भएको छिटो प्रगति हुने भयो।
ए
अनि अर्को चाहिँ नि जाऊ, ऊ त्यहाँ जाऊ, त्यहाँ जाऊ, जाऊ जाऊ, हो ऊ त्यहाँ रञ्जना मिस कहाँ जाऊ, अनि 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 जाने क्लासरुम जाने, जाऊ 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 जाऊ, कति क्युट छ, जाऊ।
मक्ख परेको हेर नि त्यहाँ, खतरा छ मान्छे।
ऊ पनि अब इन्टिग्रेट गर्न लाग्यो, जाऊ। अब त्यहाँपछि उसलाई इन्टिग्रेट, ऊ नन भर्बल थियो, अब यो भर्बल भएको छ। जाऊ,
अहिले त स्कुलमै हालेको छ नि उसलाई त।
ल जा।
अब जाउँ क्लासमा, अब सबै
उसलाई अब उसलाई इन्टिग्रेट गर्न लाग्यो।